हामी चाहिँ अहिले पोखरा मिड टाउनको इन्स्टलेसनको लागि अघि बढ्दैछौँ। मसँग चाहिँ सजीवज्यू।
हजुर।
कस्तो भइरहेछ?
हाम्रो यात्रा सुरु हुन लागिरहेछ।
मसँग आइपिबीज्यू हुनुहुन्छ। आइपिबीज्यू।
हजुर सर, नमस्कार।
कस्तो, हामी कता जाँदैछौँ?
हामी इन्स्टलेसनमा जाँदैछौँ।
कुन इन्स्टलेसन जाँदैछौँ?
मिड टाउन।
हामीसँग IT officer हुन्छ।
मिड टाउनको।
IT अफिसरज्यू।
हेलो।
हामी कता जाँदैछौँ?
हामी चाहिँ पोखरा मिड टाउनको इन्स्टलेसन सेरेमनीमा जाँदैछौँ, हाम्रो कमल दाईको निर्देशनमा।
हामी अघि बढिरहेको छौँ, होइन?
हजुर।
हामी चाहिँ जस दाइ नै हुनुहुन्छ आज। ल। हामी चाहिँ अघि बढ्नेछौँ। अनि यहाँबाट सर अहिले बुढी बजार आइपुग्न लागेका छौँ, बुढी बजारमा छौँ। साथीहरू फेरि भिडियो खिच्ने भनेपछि पुरा शान्त भएर बस्छन् के। केही बोलाउनु साथी हो।
दाइ थकित छ, काम गरेर आएको, गाह्रो छ दाइ।
दाइ केमा काम गर्नुहुन्छ हजुर?
मैले सिटिजन लाइफ इन्सुरेन्स लेख्न चाह।
ए भान्जा के गर्दै हुनुहुन्छ अहिले?
म अहिले यत्तिकै बसिरहेको छु।
भान्जा अहिले प्लस टू दिनुभयो भने तपाईँले कस्तो आयो रिजल्ट?
रिजल्ट हाम्रो कमल दाईको आशीर्वादले एकदम खतरा भयो।
के ए प्लस आएको के आयो अरे?
ए प्लस हानिदिएको नि त दाइले।
ए डेन्जर हान्दै भन्छ। अब के बन्ने हो त?
अब हेरौँ अब।
हामी चाहिँ अब रोट्र्याक्ट क्लब लेखनाथलाई कसरी अगाडि बढाउने भनेर रणनीतिहरू बनाउँदैछौँ। अब रोट्र्याक्ट क्लब लेखनाथले चाहिँ अब यस्तो कार्यक्रमहरू गर्छ कि लेखनाथमा नम्बर एकमा आउँछ त रणनीति बनाउँदैछौँ कि हामी चाहिँ।
वाह वाह, सलाम छ है सलाम। यसको कामको लागि सचिवजी के भन्नुहुन्छ?
त्यसको लागि म सदैव साथ दिनेछु, त्यसलाई नम्बर वानमा पुऱ्याउनलाई।
IT अफिसरको योजना के छ?
म चाहिँ अब मेरो फिल्डबाट जति सक्दो हुन्छ क्लबलाई कसरी सहयोग गर्न सकिन्छ त्यसमा चाहिँ म मेरो बेस्ट दिन्छु भन्ने नै हो।
मेरो कार्यकाल चाहिँ बबालै होला जस्तो छ है साथी हो। चोक आइपुगेका छौँ।
विवेक, त्यो नपुग्दै यति ओल्तिर।
हामी चाहिँ लगभग पार्टी प्यालेस कार्यक्रम स्थलतर्फ अघि बढ्दैछौँ।
अप्ठ्यारो काट्ने।
पेती चोकबाट हामी अघि बढिरहेका छौँ।
1.1 किलोमिटर देखाएको छ यहाँबाट।
भान्जाहरू चाहिँ लोकेसन म्याप हेर्दै रहनुहुन्छ। भेटी भान्जा?
भेट्यो भेट्यो।
कति छ यहाँबाट?
यहाँबाट अब 1.1 किलोमिटर भनेको 4 मिनट।
यहाँ 4 मिनट भन्नु भान्जाले। हामी चाहिँ 4 मिनटमा ठ्याक्कै हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ। बजारमा छौँ, यहाँबाट अघि बढिरहेका छौँ। आइपुग्न लागिसकेका छौँ। आजको यो रोटरी क्लब मिड टाउनको इन्स्टलेसन।
यो भ्लगमा पनि भइरहेको।
एकछिन।
प्रिय छन्, त्यसैले यो जिम्मेवारी पनि लिएको छु, नत्र परिचयबाट पर हुन खोज्ने मान्छे हो म। प्रिय भएकै हुनाले यो जिम्मेवारी र आँट वहन गर्ने प्रयास गरेको छु। अन्कोलोजी, इन्डोस्कोपी, फिजियोथेरापी मूर्त रूपमा ती कुराहरूका ज्वलन्त उदाहरणहरू बोकेर बसिरहेका छन्। यहाँ यसै नियुक्ति पाएका हुन्। योभन्दा पहिले जुम कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङमा उनले आफ्नो कौशलताको जुम प्रदर्शन गर्दै टिभीएस सोरुम जुन पर्स्याङमा छ, नेक्साको सोरुम जुन शिवचोकमा छ र बिरौलामा रहेका केही थान मान्छेहरूको सपना रेसिडेन्सियल बिल्डिङ आफ्नै मातहतमा सम्पन्न गरेका छन्। त्यसै
आफ्नो नाम भन्नुहोला र राइट ह्यान्डलाई माथि उठाउनु होला। I do solemnly swear that I will sincerely execute the office of आफ्नो एलडिओको नाम भन्नुहोला of the Rotary Club of Pokhara Midtown and shall do my best to keep up the decorum of our Rotary movement by upholding the Constitution and statement of policy of our organization. हस्, धन्यवाद सबैजनालाई।
म सञ्जयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुनुपर्नेमा बाबामा घुमेर फकाएको भन्ने यतिको बाठो मान्छेको हाम्रो यो क्लब परेको छ। म आशा गर्छु रोटरी क्लब अफ पोखरा मिडटाउनबाट दौडिनेछ। त्यसै गरी अन्य जोनल साथीहरू जो जो हुनुहुन्छ, म त खासमा भन्छु 22 वर्षको यो क्लबबाट अब चाहिँ जेडआरका अहिले कोही न कोही निस्किनु पर्ने थियो। रवि भाइ कहाँ जानुभयो? जेडआरतिर दौडिनुहुन्छ जस्तो लाग्थ्यो मलाई, डिआरसी मेम्बर हुनुभएछ फेरि है। रवि भाइलाई त्यतिखेर चाहिँ मलाई डिआरआर हाम्रो क्लबबाट हुने कोही एकजना गजबको मान्छे भन्ने लाग्थ्यो, डिआरसी मेम्बरतिर जानुभएछ। अब त्यसपछि हुन पाइँदैन हो। मेरो इच्छा चाहिँ यो एउटा डिआरआर चाहिँ रोट्र्याक्ट क्लब पोखरा मिड टाउनले देख्न पाए हुन्थ्यो भन्ने लागेको छ। म मेरो रोट्र्याक्ट क्लब पोखरा मिड टाउनलाई भन्छु, पोखराकै सबैभन्दा धेरै रोटेरियन भएको क्लबको रोट्र्याक्ट हो। हामीसँग 53 जना रोटरी छौँ हाम्रो क्लबमा। तपाईँले प्रेजेन्स हेर्नुभयो भने 32 जना 35 जना त हाम्रो रेगुलर मिटिङमा प्रेजेन्स हुन्छ। फेलोसिपको कुरा गर्नुभयो भने तपाईँहरू यहाँ थुप्रै थुप्रै रोट्र्याक्टहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो क्लबको प्रेसिडेन्टलाई गएर सोध्नु होला कि फेलोसिपमा पोखराको त छोड्नुहोस्, नेपालभरिकै गजबको एउटा क्लब कुन हो भन्यो भने रोटरी क्लब अफ पोखरा मिड टाउनको नाम अग्रपङ्क्तिमा आउँछ। त्यस्तो स्ट्रङ भाइब्रेन्ट टिम छ हाम्रो। अनि त्यो रोटरीको रोट्र्याक्ट चाहिँ कहिलेकाहीँ अलिक दुब्लाएको हो कि कहिलेकाहीँ अलिक आँट कम गरेको हो कि भन्ने फिल हुन्छ मलाई। कृपया यो वर्ष तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। मैले त भनेको छु, रोट्र्याक्टबाट आएको अध्यक्ष हुनाले हामी धेरै कुरा सहकार्य गर्छौँ। अस्ति एउटा ट्री प्लान्टेसन थियो, हामीले इस्टेल र हामीले छुट्टै गऱ्यौँ, तर रोट्र्याक्टसँग सँगै गर्नुपर्छ, इनर व्हीलसँग सँगै गर्नुपर्छ भनेर हामीले अर्को ठाउँमा
रोट्र्याक्ट क्लब अफ पोखरा मिड टाउनको जोइन्ट ट्रेजरर हजुरहरूको माझ हाम्रो चिफ गेस्ट इन्जिनियर सञ्जय कुमार गुप्ताज्यूको जीवनी सारांश सुनाउन गइरहेको छु। इन्जिनियर सञ्जय कुमार गुप्ताज्यूको जन्म 1969 कार्तिकको 25 गते भएको हो। उहाँ तीनजना दाजु बहिनीमा सबैभन्दा जेठो सुपुत्र हुनुहुन्छ। उहाँले 2040 सालमा आफ्नो एसएलसी जलेश्वर महोत्तरीमा पुरा गर्नुभयो। त्यसै गरी ब्याचलरको लागि उहाँ इन्डियाको महाराष्ट्रमा शिवाजी युनिभर्सिटीमा सिभिल इन्जिनियरिङ अध्ययन गर्नुभयो। त्यसै गरी उहाँले health care services, human resources र प्रोजेक्ट म्यानेजमेन्टमा मास्टर गर्नुभयो। त्यसै गरी उहाँ सिभिल इन्जिनियरको चार्टर इन्जिनियर पनि हुनुहुन्छ। 1993देखि 15 वर्षसम्म उहाँले इन्डियामा काम गर्नुभयो भने 17 वर्षदेखि नेपालमै गर्दै आउनुभएको छ। उहाँ शिव शक्ति स्कुलको लाइफ मेम्बर, फुलबारी क्लब र नारायण थान मन्दिरको पनि लाइफ मेम्बर हुनुहुन्छ। त्यति मात्र नभई उहाँ रामजनकी परिक्रमा ट्रस्टको सेक्रेटरी पनि हुनुहुन्छ। त्यसै लगायत उहाँ इन्डियामा भएको इन्स्टिट्युट अफ इन्जिनियर्स र ग्याङटक सिक्किम इन्जिनियर एसोसिएसनको मेम्बर पनि हुनुहुन्छ। यही कार्यहरू बापत उहाँले 2019मा टिम एक्सिलेन्स अवार्ड, 2007मा business excellence award, Manipal academic commendation award र सर्टिफिकेट अफ एनएबिएच र होप सर्टिफिकेटबाट पुरस्कृत हुनुभएको छ। यस्तै विभिन्न प्रेरणादायी कार्यहरू गरेर समाजमा एक उत्कृष्ट उदाहरणका रूपमा हामी उहाँलाई लिन सक्छौँ र धेरै कुरा सिक्न पनि सक्छौँ। यति भन्दै इन्जिनियर सञ्जय कुमार गुप्ताज्यूलाई आफ्नो कुरा राखिदिनु हुन यहाँ आमन्त्रित गर्दै म रोट्र्याक्टर समा रङ्गरेज यहाँबाट बिदा हुन्छु। धन्यवाद।
मेरो सम्पूर्ण यहाँ उपस्थित हुनुभएको डायसमा र डायस तल बस्नुभएको सम्पूर्णजनालाई मेरो प्रणाम छ। खास गरेर यहाँ सिनियरमा हुनुहुन्छ हाम्रो गणेशजीको बुवा आमा, उहाँले विशेष प्रणाम छ। र उहाँ हाम्रो उपेन्द्र पौडेलले जुन भन्नुभयो कि राइटमा र लेफ्टमा, त्यो चाहिँ एक्चुअलमा सही नै भन्नुभएको हो। किनभने म चाहिँ इन्जिनियरिङ गरिसकेपछि जब म नेपालमा काम सुरु गरेँ, सुरु गर्दाखेरि थाहा पाएँ कि एक्चुअली इन्जिनियरिङ गरिसकेपछि पनि धेरै कुराहरू गर्नु पर्दो रहेछ। किनभने इन्जिनियरिङ गरिसकेपछि जब म नेपालमा जोइन गर्दा एउटा मेडिकल कलेज बनाउनु पर्यो भने मेडिकलको जानकारी नभई हुँदैन भनेर हामीले एउटा एमबिए इन एचसिएस गरेँ। यहाँ धेरैजना हाम्रो थाहा भएअनुसार इन्जिनियर सरहरू धेरै हुनुहुन्छ। इन्जिनियरले जस्तो कि एचसिएस भनेको हेल्थ केयर सर्भिसेस हो। जस्तो एमएचए गर्दाखेरि के हुन्छ कि मास्टर्स इन हस्पिटल एडमिनिस्ट्रेसन हुन्छ, जसले एडमिनिस्ट्रेसनमा जान्छ। तर एउटा इन्जिनियर्सको लागि जुन छ नि हेल्थ केयर सर्भिसेस, इन्जिनियरले जुन हस्पिटल्सलाई सर्भिसेस दिने हो, त्यो कोर्सेस हो जुन चाहिँ मास्टर्स गर्दाखेरि खास गरेर
उहाँले दिने साथ र सपोर्ट अविस्मरणीय नै हुनेछ र उहाँलाई पछ्याउँदै उहाँको फर्स्ट लेडी डाक्टर समीक्षा भट्टराई, मलाई पनि एउटा राम्रो एक्सपिरियन्स छ। फर्स्ट लेडी भयो भने रोट्र्याक्ट मुभमेन्टमा कति सजिलो हुन्छ।
साँच्चै नै अबको कार्यकाल तपाईँको पनि सुखदमय रहनेछ र तपाईँको फ्यामिली मेम्बरहरू आउनुभएको छ, उहाँहरूले पनि तपाईँहरूलाई भरपुर साथ दिनुहुनेछ। साथसाथै तपाईँले गर्दै गर्नुभएका कार्यहरू, कामहरू, तपाईँले गर्नुहुने मुभमेन्टहरूमा एज अ जेनरल मैले मेरो व्यक्तिगत तर्फबाट र हामीले गर्नुपर्ने सहजीकरणहरूमा हामी तत्पर र हजुरको टाइम अनुसार हामी त्यहाँ उपलब्ध हुने जानकारी गराउन चाहन्छु भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य।
अब यहाँबाट निस्किन लागेको छौँ। यो चाहिँ आज कार्यक्रम स्थल रहेको छ। भ्लग, ए भ्लगमा आउँछ यो। हामी चाहिँ यहाँबाट निस्किरहेको। पिठी चोकबाट हामी फर्किरहेका छौँ। अब चाहिँ हामी लेखनाथतर्फ अघि बढ्नेछौँ। हामी चाहिँ आज रोटर्याक्ट क्लब पोखरा मिड टाउनको चाहिँ इन्स्टलेसन सकेर फर्किएका छौँ।